क कोका।
तासीले एप्पल पनि चिन्छ है, सबै चिन्न थालिसक्यो ल। नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिजेमाको नयाँ भिडियोमा। म हुँ क्षितिजेमाको मम्मी। म चाहिँ अस्ति क्षितिजलाई भेट्नु भनेर गएको थिएँ हैन, क्षितिजको होस्टेल। अनि मैले अलिअलि भिडियो खिचेको छु कि अलिकति 2-3 मिनटको। ल मेरो क्षितिज चाहिँ कति खुसी भएको छ कि होस्टेलमा। ल हेर्नु है मेरो क्षितिजको भिडियो। अब मैले चाहिँ वहीँ पुगेर मात्र अलिकति भिडियो खिचेको छु। ल हेरिदिनु होला मेरो भिडियो। ल आज चाहिँ म मेरो छोरा भेट्नु भनेर आएको होइन। हामीले अस्ति नै कहिले लग्यो अरे, गेम खेल्ने बेला लग्यो होइन भनेपछि ठ्याक्कै एक महिना भयो। एक महिनापछि म छोरा भेट्नु भनेर उसको स्कुल आएको छु है, उसको होस्टेल। यहाँ यो चाहिँ चापागाउँमा हो। मेरो साथी र म आएको। मेरो साथीलाई पनि राख्नु राख्नु मन लाग्छ छोरालाई। उसको र मेरो कथा र व्यथा एउटै छ, कथा र व्यथा एउटै छन्। ल हामी चाहिँ यहाँ अहिले अब भेट्न जान्छौँ हामी। अहिले थके मारेको पानी खाने हो। क्षितिज भेट्न आएको। ल क्षितिज त यहाँ रहेछ कि। आमामामा, ल क्षितिज त बारीमा।
दाइ पानी दिनु न।
दाइ पानी दिनु रे दाइ।
ए दाइ यहाँ आउनु न छिटो, हजुरलाई सुन्नु भएन।
किन त्यति बाक्लो लुगा लाँदा क्षितिज? आमा क्षितिजहरू त यहाँ खनेर काम गर्दै रहेछ। बिहान बेलुकीमा गरेको भए पो त यस्तो घाममा। धान त होइन होला। क्षितिजहरूलाई धान रोप्नलाई भनेर खनाइराखेको रहेछ। त्यो लुगा त भएन क्षितिज, किन त्यस्तो बाक्लो लुगा लाएको? आमा ल क्षितिज पनि यहीँ रहेछ। ऊ तल मैले ऊ आँप लिएर आइदिएछु। आमै आन्टीलाई नमस्ते गर त छिटो।
हजुरले बोलाएर सुन्नु भएन हजुरले।
आन्टीलाई नमस्ते गर ल छिटो। आमै। अनि हामी क्षितिजको स्कुलमा जाँदा चाहिँ क्षितिज चाहिँ पुरा खेत बनाउनलाई, खेत रोप्न भनेर खनिराखेको रहेछ क्या। त्यो चाहिँ के को लागि रहेछ भने 15,000को लागि भनेर उनीहरूले अलिकति खेत रोप्ने ठाउँ बनाउनलाई लागेको रहेछ। अनि त्यसपछि अनि उसलाई चाहिँ अलिकति अगाडि लुगा फोहोर भयो भनेर म्यामले लुगा फेरेर आऊ क्षितिज भनेको रहेछ। अनि उसले चाहिँ बाक्लो न बाक्लो सुरुवाल लगाएर फेरि गएछ के। तर उहाँ म्यामले, जुन म्यामले लुगा फेर्नलाई जाऊ भनेको म्यामले चाहिँ क्षितिजलाई देखेकै रहेनछ होइन, के लुगा लगाएर गयो हिँडिरहेछ भनेर। तर उसले चाहिँ बाक्लो न बाक्लो सुरुवाल लगाएको रहेछ के। अनि पछि मैले सोद्धाखेरि त्यो त भयो। अनि अब फेरि अर्को भिडियो, त्यो पछिको भिडियो हेर है।
म यहाँ आउनु न मा। म यहाँ आउनु न।
किन? खोइ त म्याम बोला न त, ल बोला त छिटो।
अघि नै उहाँ तल नरोकेर माथि पाउँछ भने।
ल यो लुगा चाहिँ गिफ्ट आएको हो के, अनि त्यही भएर मिल्छ मिल्दैन भनेर गरेको। ल मिल्यो।
किन नमिल्ने, कति उयो छ र। छिटो मलाई उतो उत्रो ठिक हुन्छ कपडा। यहाँ आऊ। आएछ नानी। नगएको हेर्नु यहाँ
ल अब अलि शीतल शीतल लुगा लगाउनु पर्छ। अब म हाफ प्यान्ट पठाइदिन्छु है क्षितिज, म त्यही गाडीमा पठाइदिन्छु, बिहानको गाडीमा। तासीले एप्पल पनि चिन्छ है, सबै चिन्न थालिसक्यो ल।
नकाट्नु मिस मा हेर्नु न।
अनि काट्नु पर्यो नि त नि यहीँ। क्षितिजलाई होस्टेलमा रमाइलो छ कि छैन क्षितिज?
रमाइलो छ।
रमाइलो छ।
यो किन फोन यो किन टिपेको आन्टीले?
ए ऊ के अरे, ऊ आन्टीको साथीको छोरा हो, अनि त्यही भएर खिच्या हो क्या। अनि मैले चाहिँ क्षितिजलाई अनि बेला बेलामा ब्ल्याकमेलिङ गरिरहन्छु के। अनि क्षितिज अब होस्टेलमा चकचक गर्यो, यता त्यता गर्यो भने म्यामले त घर पठाइदिनुहुन्छ अरे भनेर त्यस्तो भन्छु। अनि त्यसपछि अनि फेरि अब क्षितिज त होस्टेलमा धेरै चकचक गर्छ भन्छ, अब घरमै बस्नु पऱ्यो भनेर भनिरहेको हुन्छु। अनि नाइ म होस्टेलमा बस्छु, नाइ म होस्टेलमै बस्छु भन्छ के। उसले त्यति भनिदिँदा पनि मलाई कस्तो खुसी लाग्छ क्या। अब फेरि उसले म त होस्टेल जान्न, घरमै बस्छु भनेको भए मलाई कस्तो गाह्रो हुन्थ्यो, तर ऊ पनि खुसी भएर बसेको छ। अनि त्यही भएर म पनि खुसी नै छु होइन। अब पैसा तिर्नलाई चाहिँ अलिक गाह्रै छ, तर के अरे ऊ खुसी भएर बसेको देख्दा चाहिँ ठिकै लाग्छ। अब हेरौँ कतिन्जेलसम्म पैसा तिर्न सक्छ, त्यतिन्जेलसम्म राख्नु पर्ला। अब यहाँ राखेर पनि झन् भागेर भागेर गर्छ है। अनि बरु त्यहाँ भयो भने त एटलिस्ट त्यहीँ छ भन्ने त हुन्छ नि त। त्यही भएर ल मेरो भिडियो चाहिँ यति नै हो आजलाई चाहिँ। ल bye, see you next video.